नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात, क्लब हाउस डिस्कसन र नेप्से लगायतका धेरै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिइरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ भने यदि क्लब हाउस मार्फतै सुन्न चाहनुहुन्छ भने स्पिकर प्यानलमा बस्ने साथीहरूको प्रोफाइलमा पनि सेभ भएर बस्छ, त्यहाँबाट पनि आफ्नो समय अनुकूल रिप्लेको रूपमा सुन्न सक्नुहुन्छ। सधैँ आज पनि हुनेछ आजको दिन राशिफल र पञ्चाङ्ग भने बाँकी रहेको समयमा विभिन्न पत्र पत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन्। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कका नयाँ डेटाहरू छन् भने ती डेटाहरू पनि हेर्नेछौँ। प्रेरक प्रसङ्ग हुनेछ, कवि अर्जुन पराजुलीको कविता हुनेछ भने यहाँहरूले च्याट बक्समा लेख्नुभएका केही समाचारहरू छन् र केही कमेन्टहरू छन् भने ती पनि हामी सकेसम्म समेट्ने कोसिस गर्छौँ भन्दै सुरु गरौँ आजको दिन राशिफल र पञ्चाङ्गलाई। आज विक्रम सम्वत 2081 साल फागुन 20 गते हो, मंगलबारको दिन छ। इस्वी सम्वत सन् 2025 मार्च 4 तारिक, नेपाल सम्वत 1145 छ। सूर्य उत्तरायण चलिरहेको छ। शिशिर ऋतु हो भने फागुन शुक्ल पक्ष, तिथि आज पञ्चमी छ। 33 घडी 44 पलासम्म बेलुकी 7:57 मिनट उपरान्त षष्ठी तिथि रहनेछ। आज चन्द्र राशि मेष राशिमा छन् भने काठमाडौँमा सूर्योदय बिहान 6:28 हुनेछ भने सूर्यास्त बेलुकी 6:05 हुनेछ। आजको दिनमान घडी 29 घडी 4 पलाको रहनेछ। यसपछि आजको बार बेलातिर लागौँ। बार बेलामा 6:28 रोग बेला थियो। 6:29देखि 7:55 उद्वेग बेला छ, जुन अहिले चलिरहेको छ। 7:56देखि 9:32सम्म चर बेला, 9:23देखि 10:49सम्म लाभ बेला, 10:50देखि 12:16सम्म अमृत बेला, 12:17देखि 1:44सम्म काल बेला, 1:45देखि 3:11सम्म शुभ बेला, 4:12देखि 4:38सम्म रोग बेला, 4:39देखि 7:38सम्म काल बेला भनेर भनिएको छ। शुभ कार्य र शुभ यात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पार्नुहोला। राहुकाल छ दिउँसो 3:10देखि 4:38सम्म राहुकाल छ। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। आजको ब्रह्म मुहूर्त थियो बिहान 4:52देखि 5:40सम्म ब्रह्म मुहूर्त थियो भन्दै लागौँ आजको राशिफलतिर। राशिफलको सुरुमा मेष राशि अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छाडेर अग्रपंक्तिमा आउन सकिनेछ। मेहनत गर्दा आँटेको काम बन्नेछ भने जुधारू कार्यशैलीले लक्ष्य तथा गन्तव्य पहिल्याउन सहज हुनेछ। व्यवसाय फस्टाउँछ भने लगानीको नयाँ वातावरण बन्नेछ। आम्दानीमा बढोत्तरी हुने योग रहेको छ। परिवारका साथ रमाइलो वातावरणमा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। बैंक तथा वित्तीय क्षेत्रको सेयरबाट आज आम्दानी गर्न सकिनेछ। अब वृष राशि विदेशी सामानको व्यापारमा उल्लेख्य वृद्धि हुनेछ। स्वास्थ्य सामग्री तथा औषधिजन्य व्यापारबाट लाभ लिन सकिनेछ। काम वा अध्ययनको सवालमा लामो दूरीको यात्रा हुने योग रहेको छ। विदेशी भाषा तथा परराष्ट्र सम्बन्धी कामबाट मनज्ञ आम्दानी हुनेछ। आर्थिक क्षेत्र तथा विदेशी बजारमा लगानी गरी आम्दानी गर्न सकिनेछ र पनि गैर न्यायिक काम नगर्नुहोला। दण्ड वा जरिवाना तिर्नुपर्ने हुन सक्छ। माया प्रेममा अविश्वास बढ्ने योग रहेको छ वृश्चिक राशिको लागि, वृष राशिको लागि। अब मिथुन राशि पछिसम्म फाइदा हुने व्यापार व्यवसायमा लगानी गरी आम्दानी सुनिश्चित गर्न सकिनेछ। आर्थिक अभावले रोकिएका कामहरू तीव्र गतिमा सञ्चालन हुनेछन्। स्रोत साधनको प्रयोग गरी अग्रगामी छलाङ मार्न सकिनेछ। बैंक तथा वित्तीय पेसासँग सम्बन्धित कामहरूमा आम्दानी बढाउन सकिनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने जीवनसाथीसँग थप आत्मीय भाव बढ्न सक्नेछ। अब कर्कट राशि आफन्त तथा परिवारका साथ उपलब्धिमूलक रमाइलो यात्राको सम्भावना देखिन्छ। काम गर्ने जोस जाँगर र आत्मबल बढ्नेछ। न्यायिक काममा भएको उल्झन बिस्तारै हराउँदै जानेछ। साथीभाइ तथा इष्टमित्रको सहयोग मिल्नेछ। मान्यजनको सहयोगमा गरेको काममा सफलता मिल्नेछ। नयाँ काम गरी मनज्ञ लाभ लिन सकिनेछ भने रोजगारीको खोजीमा उनीहरूको काम पाउने प्रशस्त सम्भावना रहेको छ। काम गर्ने ठाउँमा तपाईँको प्रशंसा हुनेछ। अब सिंह राशि व्यवसायकै सन्दर्भमा लामो दूरीको यात्रा हुनेछ। यात्रा तथा पर्यटकीय व्यवसाय फस्टाएर जानेछ।
धार्मिक तथा शैक्षिक क्षेत्रमा सहभागी भई उत्कृष्ट नतिजा हात लगाउन सकिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूको लागि समयले साथ दिनेछ। समयले साथ दिने हुनाले सानो प्रयत्नले राम्रा कामहरू हुनेछन्। खोज तथा अनुसन्धानको क्षेत्रमा स्वतःस्फूर्त रूपमा अगाडि बढ्न सकिन्छ सिंह राशिको लागि। अब कन्या राशि, नसोचेको धन तथा सम्पत्ति प्राप्ति हुने योग रहेको छ। आफन्त तथा दिदीबहिनीको सहयोगले राम्रा कामहरू गर्न सकिनेछ। प्रणय सम्बन्धमा रमाउन चाहनेहरूको लागि समय उत्तम रहेको छ। व्यापारमा उल्लेख्य वृद्धि हुनेछ। शुभ तथा माङ्गलिक समारोहमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। कर्म प्राप्तिको निमित्त लामो दूरीको यात्रा तय हुनेछ। राशि स्वामी बुधको शुभ प्रभावले लेखन तथा साहित्यमा बाँकी रहेका कामहरू फत्ते गर्न सकिनेछ। अब तुला राशि, विपरीत लिङ्गीप्रतिको आकर्षण बढेर जानेछ भने विलासी वस्तुको प्रयोग मार्फत अरूको ध्यान केन्द्रित गर्न सकिनेछ। बौद्धिकता तथा विवेकको प्रयोग मार्फत काम गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। माया प्रेम प्रसङ्गमा खुलेर रमाउन सकिनेछ भने दाम्पत्य जीवन सुदृढ हुनेछ। साझेदारी व्यवसायबाट मनज्ञ धनलाभ हुने तथा पारिवारिक भेटघाटमा मिठो मसिनो भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। शेयर बजारबाट आज नाफा कमाउन सकिने समय रहेको छ तुला राशिको लागि। अब वृश्चिक राशि, मुद्दा मामिला तथा न्यायिक निर्णयहरू तपाईँकै पक्षमा फैसला हुने हुँदा समय राम्रो छ। पढाइ लेखाइमा उत्कृष्ट नतिजाका साथ तपाईँको नाम अग्रस्थानमा आउनेछ। व्यापार फस्टाएर जाने हुनाले अर्थ सङ्ग्रह गर्न मनज्ञ सकिन्छ। प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै अग्रपङ्क्तिमा आउन सकिनेछ। पुराना ऋण तथा समस्याहरू हल भएर जानेछन्। मामा तथा मावली पक्षको सहयोगले राम्रा कामहरू गर्न सकिनेछ। प्रेममा रमाउन चाहनेहरूको लागि समय उत्तम रहेको छ भनेर वृश्चिक राशिको लागि यो राशिफल थियो। अब धनु राशितिर लागौँ। धनु राशिको सुरुमा आफ्नो ज्ञानलाई सही समयमा प्रयोग गर्न सकिने तथा चुनौती पन्छाएर काम बनाउन सकिनेछ। बौद्धिकताको प्रतिस्पर्धामा तपाईँकै जित हुनेछ भने जस्तो पारिश्रमिक पाउँदा मन प्रफुल्लित हुनेछ। मन परेको मानिसबाट उपहार तथा भौतिक सम्पत्ति पाउने योग पनि छ। ब्याङ्क तथा वित्तीय क्षेत्रसँग पेसाबाट भने जस्तो लाभ लिन आज सकिन्छ। सन्तान तथा छोराछोरीको सहयोगले राम्रा कामहरू गर्न सकिन्छ धनुराशिलाई। अब मकर राशि, आमा आफन्त तथा सहयोगीबाट भने जस्तो सपोर्ट पाइने हुँदा मन प्रसन्न रहनेछ। घर जग्गा तथा सवारी साधन जोड्न सकिनेछ। समाजमा जनताको काम गर्दा पद प्रतिष्ठा कमाउन सकिनेछ। कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आम्दानी हुनेछ। जीवनसाथीले हर क्षेत्रमा सहयोग गर्ने तथा माया प्रेममा नजिक भई आफ्ना भावना साटोसाट गर्न सकिनेछ। अध्ययनमा अलि बढी समय दिन सक्दा प्रगति गर्न सकिन्छ। अब कुम्भ राशि, उद्योग, शेयर बजार र व्यापारमा लगानी गरी मनज्ञ आम्दानी गर्न सकिन्छ। आज आर्थिक क्षेत्रमा फड्को मार्न सकिने तथा आर्थिक अवस्था सुधार्न चालिने कदमबाट सकारात्मक नतिजा आउनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात पार्न सकिने हुँदा दाजुभाइ र आफन्तहरू खुसी हुनेछन्। विवाद तथा न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउने हुनाले आज मन प्रसन्न रहनेछ। प्रेममा नजिक हुने पनि समय छ कुम्भ राशिको लागि। अब राशिफलको अन्तिम राशि मीन राशि, सबैको सहयोग पाइने हुँदा प्रतिष्ठित काम गर्ने अवसर जुर्नेछ। बोलेर गर्ने कुनै पनि पेसा व्यवसाय फस्टाएर जानेछ। समयअनुसार विचार सिर्जना गर्न सकिने हुँदा अरूको हुँदा धेरैको मन जित्न सकिनेछ। कुटुम्ब तथा आफन्तसँग मिलेर गर्ने कुनै पनि व्यवसाय फस्टाएर जानेछ भने आर्थिक अवस्थामा आज सुधार भएर जानेछ। प्रेममा रमाउन चाहनेहरूको लागि समय राम्रो छ। गीत सङ्गीत तथा मोडलिङ पेसा व्यवसायबाट पनि जस्तो आम्दानी आज गर्न सकिन्छ मीन राशिको लागि भन्दै यहाँहरूको दिन शुभ रहोस्। राशिफल लेख्ने ज्योतिषी दुर्गा प्रसाद भण्डारीको यो राशिफल मैले पढेर सुनाएँ। आजको पहिलो भाग आजको दिन राशिफल र पञ्चाङ्गलाई यहीँ बिट मारियो। अब लागौँ आजका विभिन्न पत्रपत्रिकामा भएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हेर्नतर्फ। त्योभन्दा अगाडि एउटा दुईटा म्यासेजहरू पटपट बजिरहेको छ। त्यो म्यासेजहरू के छ एकचोटि हेरौँ। यो चाहिँ आएको छ, ल ठिक छ। Manipulation expose fair value price just rupees 13। Ram Ram Ram, यस्तो ताल छ। थापथलीमा मेलम्चीको पाइप फुट्यो, सडक अवरुद्ध भन्ने शीर्षकको यो आजको पहिलो समाचार छ। थापथलीमा मेलम्चीको पाइप फुटेको छ। बिहानै पाइप फुटेपछि उक्त क्षेत्रमा बाढी आएको छ, सडक समेत अवरुद्ध भएको छ। थापथलीमा के कारणले पाइप फुटेको हो भन्ने पत्ता भने लागेको छैन। यसअघि पनि बहरमहल क्षेत्रमा खानेपानीको मुख्य पाइप लाइन फुट्दा बाढी आएको थियो। त्यस क्षेत्रका सरकारी कार्यालयहरू डुबानमा पनि परेका थिए। बहरमहलमा विद्युत प्राधिकरणले काम गर्ने बेला पाइप फुटेको थियो भने यता पत्तो छैन भन्ने खबर छ। ल, थापाथली क्षेत्रमा बाढी आएको रहेछ, मेलम्चीको पाइप फुटेर।
त्यो पाइप फुटेर सडकको बिग्रेको अवस्था, बेहाल भएको अवस्था र त्यहाँका कङ्क्रिटहरू पुरै छरपष्टको अवस्थाको फोटोसहित यो खबर अनलाइन खबरको आजको पहिलो खबर। बालेन्द्र सुनितामा फाटो ल्याउने कर्मचारी विवाद के हो भन्ने शीर्षकमा अर्को खबर छ। शनिबार काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले आफू निकट पत्रकार मार्फत एउटा सन्देश बाहिर पठाइन्। प्रमुख प्रशासकीय अधिकृतको विषयमा महानगरका प्रमुख बालेन्द्र शाहले केन्द्र सरकारलाई निरन्तर आलोचना गर्न नहुने भन्दै उनको असन्तुष्टि थियो। उपप्रमुख डंगोलले भनेकी छिन्, छानबिन समितिले के के गर्ने भन्ने टुङ्गो नलगाउन्जेल केन्द्र सरकारले पठाएको प्रमुख प्रशासकीय अधिकृतलाई दोष लगाउने, कारवाही गर्ने वा उहाँको सट्टा नयाँ प्रशासकीय अधिकृतलाई किन नपठाएको भन्दै निरन्तर आरोप लगाउने कुरा ठिक होइन। डंगोलले शाहलाई काम गर्न नसकेको संकेत गर्दै भनेकी छिन्, आफ्नो कर्तव्य पूरा नगर्ने अनि अरूलाई आरोप लगाउने कुरा उचित होइन भन्ने लाग्छ। याद गर्नुपर्ने के छ भने उपप्रमुख सुनिता डंगोलले मेयर शाहको विरोधमा कमै बोल्छिन्। उनी निर्वाचित दल नेकपा एमालेका नेता कार्यकर्ताले चर्को विरोध गरिरहँदा डंगोल भने महानगरको विषयमा कमै मात्र बोलेको भेटिन्छ। यसरी काठमाडौँका मेयर र उपमेयर बीच नै फाटो ल्याउने कर्मचारी विवाद के हो त? हामीले यसको जवाफ खोज्ने प्रयास गरेका छौँ भनेर यो खबर सुरु भएको छ। अलि लामो छ, हेर्नुहोला, यसमा धेरै किसिमका किस्साहरू अगाडि सारिएको छ। मैले यति मात्रै सुरुवातमा जानकारी दिएँ। लखनऊमा लुक्दै आएका गुड्डु कसरी आइपुगे काठमाडौँ भन्ने शीर्षकमा अर्को खबर छ। आइतबार साँझ 7 बजे उपत्यका अपराध अनुसन्धान कार्यालयबाट सूचना सार्वजनिक भयो। टोखामा एक फरार आरोपीलाई समात्न प्रहरीले गोली चलाएको छ। त्यसबेला 2 राउन्ड हवाई फायरपछि पनि स्थिति नियन्त्रणमा नआएपछि थप गोली चलाउँदा आरोपीको दाहिने खुट्टामा लागेको भनिएको थियो। कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी रमेश बस्नेतको दाबीमा टोखाबाट झोर जाने बाटोमा बाँस जाँगी नजिकै हिँडिरहेको अवस्थामा फरार आरोपी गुड्डु पटेललाई प्रहरीले भेटेको थियो। फरार आरोपीलाई देखेर प्रहरीले उनलाई समात्न खोज्दा उल्टै आक्रमण गरिएकोले गोली चलाउनु पर्ने स्थिति आएको प्रहरीको दाबी छ। त्यसक्रममा 2 राउन्ड हवाई फायर गर्नु परेको थियो। अझै भागेपछि स्थितिलाई नियन्त्रण लिन थप गोली चलाउँदा सोमबार चलाउनु पर्यो। सोमबार अनलाइन खबरसँग प्रहरीले भन्छ। यस क्रममा एउटा खुट्टामा 2 राउन्ड गोली लाग्यो। लगत्तै प्रहरीले उनलाई उपचारका लागि स्थानीय अस्पतालमा लगेको थियो। प्राथमिक उपचारपछि थप जाँचका लागि पटेललाई वीर अस्पतालको ट्रमा सेन्टरमा लगिएको थियो। हाल उनको स्वास्थ्य अवस्था सामान्य छ। उपचारपछि थप सोधपुछ र बयान लिन्छौँ, बस्नेतले भन्छन्। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 8 गोठाटारमा सर्लाहीको गढौता नगरपालिका 10 मनहरवा घर भएका लाल मोहम्मद 2 वर्ष अघि अज्ञात समूहको गोली प्रहारबाट घाइते भएका थिए। पछि प्रहरीको अनुसन्धानमा का क्रममा उनलाई गोली हान्न 2 जना भारतीय नागरिक संलग्न रहेको खुलेको थियो। 2 सुटरमध्ये एक गड्डुलाई टोखामा फेला पारिएको र भाग्न खोजेपछि गोली चलाउनु परेको प्रहरीको दावी छ। तर प्रहरीले उनको साथबाट अरू त्यस्ता प्रमाणमा झैँ कुनै किसिमको हतियार वा गोली भने बरामद गरेको छैन। एसएसपी बस्नेत भन्छन्, उनी एक्लै हिँडिरहेको अवस्थामा फेला पारेका थियौँ। प्रहरीले पनि उनी कहिले काठमाडौँ प्रवेश गरेका थिए भन्ने बताएको छैन। घटना लगत्तै उपचार गराउन लैजानुपर्ने भएकोले सोध्न पाएका छैनौँ, कार्यालय प्रमुख बस्नेतले भन्छन् भनेर लखनऊमा लुक्दै आएका गुड्डु कसरी आइपुगे काठमाडौँ भनेर यो समाचार तयार भएको थियो। टोखा गोलीकाण्डको समाचार हो यो। यसपछि लागौँ अर्को खबरतिर। विशेष अदालतको फैसला भनेर भनिएको छ। नीतिगत निर्णय गरेकै आधारमा वैकुण्ठ अर्याललाई भ्रष्टाचारी ठहर गर्न मिलेन भनेर अर्का अर्याल पनि पुरै चोखिएर निस्के। देशमा अर्यालको रजगज यी पनि चोखिएर निस्केछन्। लु यिनलाई पनि बधाई छ। कर्जा नोक्सानी व्यवस्थामा राष्ट्र ब्याङ्कको नयाँ निर्देशन जारी भनेर यो समाचार हिजो राष्ट्र ब्याङ्कको निर्देशिका पछिको समाचार हो यो। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाका लागि कर्जा नोक्सानीमा नयाँ व्यवस्था कायम गर्न एकीकृत निर्देशन जारी गरेको छ। राष्ट्र ब्याङ्कले क, ख, ग वर्गका ब्याङ्क तथा वित्तीय संस्थाका लागि 1 वर्षभन्दा बढी ग्रेस अवधि भएका ऊर्जा लगायतका पूर्वाधार निर्माणसँग सम्बन्धित परियोजनामा प्रभावित असल कर्जाको ग्रेस अवधिसम्म प्रत्येक वर्ष समानुपातिक रूपमा कर्जा नोक्सानी व्यवस्था गरी अन्तिम वर्ष 1% सामान्य कर्जा नोक्सानी व्यवस्था कायम गर्न सकिने नयाँ निर्देशन जारी गरेको हो। यसअघि 1.1% कर्जा नोक्सानी व्यवस्था कायम गर्न सकिने भनेको थियो। राष्ट्र ब्याङ्कका अनुसार 4 वर्ष ग्रेस अवधि भएको कुनै पनि कर्जाको लागि पहिलो वर्ष 0.25, दोस्रो वर्ष 0.50, तेस्रो वर्ष 0.75 र चौथो वर्षदेखि 1% कर्जा नोक्सानी व्यवस्था कायम गर्न सकिनेछ। यसअघि यसमा पहिलो वर्ष 0.27, दोस्रो वर्ष 0.55, तेस्रो वर्ष 0.825 र चौथो वर्ष 1.10% कर्जा नोक्सानी व्यवस्था कायम गर्न सकिने थियो। यसै गरी रेशम, जुट, कपास लगायतका कृषि र व्यवसाय खेतीमा गरिने फलफुल खेतीका लागि पनि प्रदान गरिने कर्जामा रहेको 1.1% कर्जा नोक्सानी व्यवस्थालाई 1%मा घटाइएको छ। कुखुरा पालन व्यवसायको कर्जा नोक्सानी व्यवस्थालाई 1.1बाट 1%, साना तथा मझौला व्यवसायको 1 करोडसम्म 2 करोडसम्मको कर्जालाई 1.1%बाट 1% कायम गर्नुपर्ने नयाँ संशोधन गरिएको केन्द्रीय ब्याङ्कले जनाएको छ। राष्ट्र ब्याङ्कले सवारी साधन कर्जा सम्बन्धी कर्जा प्रवाह गर्दा ऋण मूल्यको अनुपात अधिकतम 60%सम्म कायम गर्नुपर्ने व्यवस्था गरेको छ। यसमा सबै प्रयोजनका विद्युतीय सवारी र निजी प्रयोजनका व्यक्तिगत र अन्य सवारी साधनहरू पर्छन्।
यसरी सवारी साधनको मूल्यको अधिकतम 50% र व्यक्तिगत विद्युतीय सवारी साधनको हकमा 80% अनुपात कायम योभन्दा अगाडि थियो भनेर समाचारमा भनिएको छ। हिजोको निर्देशन, अस्तिको मोनिटरी पोलिसीको रिभ्यू र हिजोको निर्देशन पछिको कुराकानी हो यो भन्दै अब लागौँ अर्को खबरतिर। शेयर बजारमा सोमबार 1.5 घण्टामै 6 अर्बको कारोबार भयो। 12:30सम्म 6 अर्ब 8 करोडको कारोबार भएको छ। यस हिसाबले आजको कारोबार रकम अघिल्लो दिनको तुलनामा बढ्ने अनुमान गरिएको छ। अघिल्लो दिन कुल 14 अर्ब 25 करोडको कारोबार भएको थियो। 12:30सम्म नेप्से परिसूचक 21 अङ्क बढेर 2911 अङ्कमा कायम भएको थियो भनेर हिजोको कारोबारको पहिलो प्रहरमा भएको कारोबार र त्यो अङ्क वृद्धि देखियो। पछि त स्यान्ट्याराम बनाए। 2900 नागेर झऱ्यो शेयर बजार, 2 सातापछि करेक्सन भन्ने शीर्षक अर्को समाचार छ। 2900 नागेर शेयर बजार झरेको छ। कारोबार रकम सुरु भएको 4 मिनटमै 2929 अङ्कसम्म पुगेको बजार केही उतार चढावपूर्ण देखिएको थियो। 1:06 पछि बजारले 2900 को बिन्दु छुन नै सकेन। अन्ततः बजार अघिल्लो दिनको तुलनामा 13.61 अङ्क घटेको छ। सो अङ्कको गिरावटपछि नेप्से परिसूचक 2876 अङ्कमा कायम भएको छ। फागुन 1 पछि लगातार बढेको बजारमा त्यस यता पहिलो पटक करेक्सन देखिएको छ। बजार घट्दा कारोबार रकम भने सामान्य बढेको छ। अघिल्लो दिन 14 अर्ब 25 करोडको कारोबार भएकोमा आज 14 अर्ब 28 करोडको कारोबार भएको छ। 51 कम्पनीको मूल्य बढ्दा 187 को घट्यो भने 6 को स्थिर रह्यो। ब्याङ्किङ 1.35, विकास ब्याङ्क 0.84, फाइनान्स 0.93, होटल तथा पर्यटन 1.88, हाइड्रो पावर 1.21, लगानी 0.24, व्यापार 0.84, माइक्रो फाइनान्स 0.88 प्रतिशतले घटेका छन्। अन्य 1.68, निर्जीवन बिमा 0.46, उत्पादन 0.25 र जीवन बिमा 0.77 प्रतिशतले घटे। गार्नियर माइक्रोलाइफ इन्सुरेन्सको मूल्य 10 प्रतिशतले बढेको थियो। दिव्यश्री हाइड्रो पावरको मूल्य 9.45, सिन्धु विकास ब्याङ्कको 7.85, हिमालयन इन्सुरेन्सको 7.25, नेसनल लाइफ इन्सुरेन्सको 6.17, बोटलस नेपालको बालाजुको 5.46 प्रतिशतले बढेका छन्। समाज लघुवित्तको 10 प्रतिशतले घटेको छ। उपकार लघुवित्तको 7.24, बाराही लघुवित्त हाइड्रो पावरको 6.77, सपोर्ट माइक्रो फाइनेन्सको 6.60, भूगोल इनर्जीको 6.42 प्रतिशतले मूल्य घटे। यो दिन हिमालयन इन्सुरेन्सको मूल्य मात्रै 1 अर्ब 38 करोडको कारोबार भएको छ। त्यसपछि कारोबार रकमका आधारमा नेपाल पुनर्निर्माण, हिमालयन डिस्टिलरी, HIDCL, promoter र सिन्धु विकास ब्याङ्कको कारोबार क्रमशः अगाडि रह्यो भनेर हिजोको कारोबार आधार मानेर लेखिएको समाचार थियो। आजको लागि अनलाइन खबरको समाचार यति नै। सरकारले इभीमा करोडौँ लगानी गर्नेको घाँटी निमोठ्यो, स्वरोजगार बन्न चाहनेमाथि घात गर्यो भनेर यो लोन टु भ्यालु रेसियो 60बाट अब 80बाट 60 ल्याइसकेपछि अब यो रुवावासी देखिन्छ विद्युतीय सवारी क्षेत्रमा। अब त स्वरोजगार बन्नेमाथि घात गर्यो भनेर 20 सालको समाचारको शीर्षक हो यो। हिमालयन री र नेपाल पुनर्निर्माणको सेयर स्ट्रङ बुलिस सेन्टिमेन्टमा प्राविधिक रूपमा कस्तो अवस्था कस्तो छ भनेर नेपाल री र हिमालयन रीको विषयमा लेखिएको प्राविधिक पक्ष, त्यसपछि आधारभूत पक्षहरू के छन् भनेर चर्चा गरिएको छ। यसरी चर्चा गरे भोलिपल्ट घटाइ देखिन्छ। आज चाहिँ के हुन्छ हेर्नुपर्छ। यो दुईवटा कम्पनीको विषयमा 20 सालमा आर्टिकल छ। ओभरबट जोनमा बन्यो सुटिङ स्टार, कस्तो रहला अबको बजार भनेर हिजोको बेरिस क्यान्डललाई सुटिङ स्टारको नाम दिएको रहेछ 20 सालले। भोलि 12 बजु क्यान्डल पछि हिजोको 12 बजु क्यान्डल बनेको छ भनेर 20 सालले भन्छ। ल हेर्नु होला छ कि छैन सुटिङ स्टार भनेर। हिजोको शीर्ष 10 ब्रोकरमा 6वटाबाट उच्च बिक्री, 4वटाबाट मात्रै खरिद भनेर भनिएको छ। को कोले प्लेज खोलेका थिए सर लक्कै पाले पारे भन्ने समाचारको अन्तिम निचोड त्यही होला भन्ने लाग्दै अब लागौँ नेपाली पैसातिर। अब नेपाली पैसाका केही समाचारहरू हेरौँ। के छ समाचारहरू हेर्न यति बेला आएर बल्ल लाइभ गरेर चाहिँ यस्तो ताले हुन्छ ढिलो उठेर। आजदेखि डाङ्दी ग्रुप पावरको 8,73,000 किता सेयर लिलामी खुल्ला भनेर यो डाङ्दी ग्रुप पावरले आज फागुन 20 गते मंगलबारदेखि 8,73,061.225 किता सेयर लिलामी बिक्री खुल्ला गरेको हो। लिलामीमा लगानीकर्ताले न्यूनतम 100 रुपियाँलाई आधार मानेर प्रतिस्पर्धात्मक बोलपत्रमा सहभागी हुनेछन् भनेर भनिएको छ। लु गर्न सकियो डाङ्दी ग्रुप पावरको।
प्योर इनर्जी लिमिटेडले आइपिओ लिमिटेडको आइपिओ आजदेखि बिक्री खुल्ला भन्ने अर्को समाचार छ। प्योर इनर्जी लिमिटेडले फागुन 20 गते मंगलबारदेखि आयोजना प्रभावित स्थानीय र वैदेशिक रोजगारी भएका नेपालीहरूको लागि आइपिओ बिक्री खुल्ला गरेको छ। कम्पनीले स्थानीयलाई जारी पुँजी 80 करोड रुपियाँको 2% अर्थात् 1 करोड 60 लाख रुपियाँ बराबरको सेयर बिक्री खुल्ला गरेको हो। यस कम्पनीले 200 अङ्कित मूल्यमा 1,60,000 किता सेयर आयोजना प्रभावित बाँके जिल्लाका स्थानीयलाई जारी गरेको हो। यता कम्पनीले सर्वसाधारणका लागि निष्कासन हुने 14,40,000 कितामध्ये 10% अर्थात् 1,44,000 किता सेयर भने वैदेशिक रोजगारी रहेका नेपालीहरूले आवेदन दिन सक्ने कम्पनीले जानकारी दिएको छ र न्यूनतम 10 कितादेखि अधिकतम 5,000 कितासम्म आवेदन दिन सक्नेछन् भनेर आजबाट वैदेशिक रोजगारी र स्थानीय बासिन्दालाई खुलेछ प्योर इनर्जी लिमिटेडको आइपिओ। एनआइसी एसिया ब्याङ्कको कहिले बस्दैछ एजिएम, अग्राधिकार सेयर जारी गर्ने प्रस्ताव पेश हुने भन्ने अर्को खबर छ। एनआइसी एसिया ब्याङ्कले साधारण सभा बोलाएको छ। ब्याङ्कले फागुन 22 गते साधारण सभा बोलाएको हो। साधारण सभा बिहान 9 बजे आर्मी अफिसर्स क्लब भद्रकाली काठमाडौँमा बस्नेछ। सभामा ब्याङ्कले अग्राधिकार सेयर जारी गर्ने प्रस्ताव पेश गर्ने भएको छ। ब्याङ्कले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका 5 अर्ब रुपियाँको एनआइसी एसिया अभिमोच्य असञ्चित अग्राधिकार सेयर जारी गर्ने भएको हो। साधारण सभाले एनआइसी एसिया अभिमोच्य असञ्चित अग्राधिकार सेयर जारी गर्न सम्बन्धित निकायहरूको आवश्यक स्वीकृति प्राप्त गर्ने क्रममा कुनै फेरबदल, संशोधन वा थपघट गर्न निर्देशन प्राप्त भएमा सोही बमोजिम गर्न सञ्चालक समिति र सञ्चालक समितिलाई वा सञ्चालक समितिले तोकेको व्यक्तिलाई अख्तियारी प्रदान गर्ने प्रस्ताव पनि पारित गर्नेछ भनिएको छ। अब यसको बुक क्लोज त भइसकेको छ। बोनसको रूपमा पाउने भनेको कालो चियामाथि बिस्कुट। सेक्टर बुलिस छ तर कम्पनीहरू चल्नै सक्दैनन्। नेप्सेमा सूचीकृत कुन समूहमा भइरहेको छ यस्तो भन्ने एउटा विश्लेषण गरिएको रहेछ। जीबीबीएल, जीआरडिबिएल, एलबिबिएल, एमएलबिएल, एमएनबिबिएल र साइन भनेको विकास ब्याङ्क क्षेत्रमा रहेछ। गएको 3 महिना यता विकास ब्याङ्क समूहमा समग्रमा 16.25% बढेको छ। यता 8वटा राष्ट्रिय स्तरका विकास ब्याङ्कहरूको बजार भाउ भने औसतमा 7.768% मात्रै बढेको देखिन्छ। यसै गरी क्षेत्रीय स्तरका 7वटा विकास ब्याङ्कको बजार भाउ भने औसतमा 59 झन्डै 60% बढेको छ। यो तथ्याङ्कले क्षेत्रीय स्तरका विकास ब्याङ्कहरूको राम्रोसँग मूल्य बढेको देखिन्छ, तर राष्ट्रिय स्तरका ब्याङ्कको मूल्य वृद्धि निकै कम देखिएको छ। क्षेत्रीय स्तरका ब्याङ्कहरूको मूल्य बेसरी बढेकोले औसतमा यो समूहको वृद्धि 16.25% देखिएको हो। चुक्ता पुँजी धेरै भएका राष्ट्रिय स्तरका विकास ब्याङ्कको भने तग्रिन सकेको अवस्था देखिन्न। तर समूह बढ्यो, राष्ट्रिय स्तरका कम्पनीहरू बढ्न सकेनन्। गएको जनवरी 1 देखि मार्च 3 सम्म आइपुग्दा विकास ब्याङ्क समूह 16.25% बढेको छ। 8वटै राष्ट्रिय स्तरका विकास ब्याङ्कहरू भने 15% भन्दा कमले बढेका छन्। गएको 3 महिनामा सबैभन्दा कम बढ्नेमा लुम्बिनी विकास ब्याङ्क रहेको छ। यसबीच ब्याङ्कको बजार भाउमा केही उतार चढाव भन्ने देखिएको थियो। यसै सबैभन्दा धेरै बढ्नेमा सिन्धु विकास ब्याङ्क छ। कुनै समूह बुल रनमा रहेको अवस्थामा यसमा सूचीकृत अरू केही कम्पनीको प्रदर्शन भने निकै दयनीय देखिएको छ। यसले लगानीकर्ताहरूलाई राष्ट्रिय स्तरका विकास ब्याङ्कप्रति अहिलेसम्मको अवस्था अनुसार खासै रुचि नभएको देखिन्छ। तर वित्तीय अवस्था पनि खराब रहेका केही क्षेत्रीय स्तरका विकास ब्याङ्कहरू भने अल टाइम हाई चलिरहेका छन्। यी कम्पनीहरूले नै विकास ब्याङ्क समूह लिड गरिरहेका छन् भनेर पुरै राज गरेको क्षेत्रीय स्तरकाले भनेर भनिएको छ। Performance of development bank in rupees भनेर डिसेम्बर 31 र मार्च 3 को डेटा राखिएको छ। सिन्धु 96%को वृद्धि, एनएबिबिसी 84%को वृद्धि, जिआरडिबिएल 74, एसएपिडिबिएल 55, कोब्रा 53, इडिबिएल 33, एमडिबी 18, एसएडिबिएल 14, एमएलबिएल 11, केएसबिबिएल 9, गरिमा 7, साइन 7, एमएनबिबिएल 5, जेबिबिएल 3, लुम्बिनी विकास ब्याङ्क 3। कठै द्वारिका हेर त, गतिला भन्ने कुरा पुरै भुइँमा छन्, पुरै उहाँ बाँदर नाचेर जात्रा छ। 30 कम्पनीको भाउ अझै पनि 300 रुपियाँ मुनि छ। कुन कुन हुन् त ती कम्पनी, त्यसको इपिएसहरू कति छ भनेर अर्को समाचार बनाएको रहेछ। Companies with share price below rupees 300 भनेर भनियो। इपिएस पनि राखिएको छ। एचआइडिसिएल रहेछ 300 भन्दा मुनि, एनजिपिएल 300 भन्दा मुनि, निफ्रा, GHL, AHPC, MNHL, MHNL, NLO, PCBL, SHEL, GLH, NBL, NMB, Hurja, AKPL, HBL, SSHL, MBL, Ridi, LSL, GBIME, Prabhu, NIMB, NHPC, LEC, CZBIL, KBL, Upper, AKJCL, SDHPC र एचआइडिसिएल पी। यी कम्पनीहरू चाहिँ 300 भन्दा मुनि छ। 300 भन्दा मुनि भएको कम्पनी पनि थोरै रहेछन्, धेरै छैन, सब माथि लागिसकेको छ। सस्ता कम्पनी हेर भनेर भनेको समाचार होला यो। मौद्रिक नीतिका समीक्षा व्यवस्थाहरू कार्यान्वयन गर्न एकीकृत निर्देशनमा संशोधन भनेर हिजो आएको एकीकृत निर्देशनमा भएको संशोधनको विषय चर्चा गरिएको छ। अघि हामीले पनि पढियो यो नेपाली पैसाको खबर। विश्वमै सबैभन्दा धेरै आइपिओ जारी गर्ने देश हो भारत।
पुँजीका आधारमा अमेरिका शीर्ष स्थानमा छ। अरू मुलुकको अवस्था के छ भनेर यो आइपिओ धेरै ल्याउने कम्पनीहरू कुन कुन छन् भन्दा सबैभन्दा एक नम्बरमा इन्डिया, त्यसपछि United State, Europe, China, Japan, South Korea, Hong Kong, Malaysia, Saudi Arab र युके। ल नेपालमा आइपिओ धेरै आयो भने उहाँ गर्छन्, सबभन्दा धेरै आइपिओ आउने र तुरुन्तै सकिने भनेको भारतमै हो भनेर यो समाचारमा गरिएको छ। भारतमा त आइपिओ भर्दा पनि घाटा छ। सुशासनका लागि जोसँग जुझ्नु परे पनि तयार छु तर सम्झौता गर्दिनँ भनेर हिजो बालेन शाहले लेखेको स्ट्याटस पछिका समाचारहरू सबै पत्रिकामा भाइरल छन्। विद्युतीय सवारी साधन खरिदमा ऋण मूल्य अनुपात बढाउन व्यवसायीहरूले माग गरेका छन् भनेर त्यो 80लाई 60 बनाएपछि पुरा रुवावासी छ। यो समाचार पनि नेपाली पैसा लेखेको छ। फेब्रुअरीमा 96,880 पर्यटक नेपाल घुम्न आए, कुन देशबाट कति भन्ने समाचार रहेछ। हिजो त फेरि घट्यो भन्ने थियो, 96,000 भनेको त घटेको होइन। ल आएछन्। अध्यापन विभागले नेपाल पर्यटन बोर्डलाई उपलब्ध गराएको तथ्याङ्क अनुसार फेब्रुअरीमा सबैभन्दा बढी भारतबाट 19,187 पर्यटक नेपाल आएका छन्। यस्तै अमेरिकाबाट 10,384, चीनबाट 8,232, थाइल्यान्डबाट 5,609 र बेलायतबाट 5,057 जना पर्यटक नेपाल आएका छन्। एक महिना अघि अर्थात् 2025 को जनवरी भने 79,991 मात्रै पर्यटक नेपाल भ्रमणमा आएका थिए। अनि जनवरीमा 79 आउँदा फेब्रुअरीमा 97,000 आउँदा चाहिँ बढी हो कि होइन? यी पत्रकारले के लेख्छन्? घटे भनेर रुवाबासी छ। के तापनि शेयर बजार घट्नुको कारण के हो भनेर एउटा विश्लेषण गरिएको रहेछ। यसअघि बजार 9 कार्यदिन लगातार बढेको थियो। यसका अवधिमा नेप्से करिब 212 अङ्कले बढेको हो। यसरी लगातार बढेको बजारमा सामान्य करेक्सन आएको हो। छोटो समयमै भाउ बढेर मनग्गे नाफा भएपछि ट्रेडरहरू थोरै हाबी भएका हुन्। उनीहरूले नाफा बुक गर्दा बजार सामान्य प्रभावित भएको हो। प्राविधिक विश्लेषण गरेर कारोबार गर्नेहरूले भाउ बढेपछि तत्काल बेच्ने भएकाले मूल्यमा केही दबाब परेको हो। बढ्दो बजारमा पनि बीचबीचमा करेक्सनहरू आउँछन्। करेक्सनपछि बजार थप बलियो भएर अगाडि बढ्न सक्ने जानकारहरू बताउँछन्। सामान्य करेक्सन भए पनि समग्रमा शेयर बजार बलियो देखिएको छ। विशेष गरी हाई क्याप कम्पनीहरू चल्न थालेकाले बजार बुल रनमा प्रवेश गरेको स्पष्ट देखिएको छ। समग्रमा बजारको माहौल पोजिटिभ छ। हाई तथा मिड क्याप भएका कम्पनीहरू चल्नु, दैनिक कारोबार कम टर्नओभर पनि बढ्नु बुल रनका स्पष्ट सङ्केतहरू हुन्। यस्तै अधिकांश सेयरहरू 52 हप्ताको हाई नजिक पुगेका छन् भने कतिपयले यसलाई समेत क्रस गरेर अगाडि बढिरहेका छन्। त्यसबाट पनि बजार समग्रमा राम्रो चलिरहेको अनुमान गर्न सकिन्छ। ल प्लेज खोलेको थियो होला कसैले, बेचे अलिअलि बुक गरे, फेरि गर्नु पर्दैन भन्ने कुरो थियो। 2084 को चुनावमा बढी सिट जित्ने गरी तयारी थाल्न नेता कार्यकर्तालाई शेरबहादुर देउवाको निर्देशन भन्ने खबर पनि रहेछ। ल यति पछि भयो। ल अब सेतो पार्टीतिर लागौँ। गोल्ड स्टारलाई अन्तर्राष्ट्रिय सुपर ब्रान्ड बनाउने विदुषी राणाको प्रतिबद्धता भनेर यो समाचार आएको छ। गोल्ड स्टार जुत्ताको विषयमा विदुषी राणाको फोटोसहित ल the leader भनेर सेतो पार्टीले लेखेको छ। यसपछि ट्रम्पले विदेश नीति परिवर्तन गरेर आफूसँग मिल्ने बनाएको रुसको भनाइ भनेर रुस र अमेरिकाका उता पुटिन र ट्रम्पको गाला जुधेको कुरो के कारणले हो भन्दा विदेश नीति परिवर्तन गरेर आफ्नो अनुकूल बनाए भनेर रुसी राष्ट्रपतिले भन्नुभएको छ। यो कुरो सेतो पार्टीले लेखेको छ। समुद्रमा नेपाली झन्डा सहित पानी जहाज चलाउने बाटो खुल्दै भनेर अब नेपाली झन्डा राखेर समुद्रमा जहाज त चलाउने, अर्का जहाजमाथि लगेर राखेर भएन, आफ्नो जहाज किन्न सक्नु पर्यो। जेलेन्स्की सहित 18 युरोपेली नेताहरू राष्ट्रका नेताहरू एकै ठाउँमा भेला सम्भावित शान्ति सम्झौताका लागि शर्तहरू तय गर्दैछन् भनेर यो 18 देश युरोपेली देशका नेताहरू जेलेन्स्की सहित भेटभाट भएर अब शान्ति सम्झौताका बुँदाहरू तय गर्दैछन् भन्ने कुरा अभियान दैनिकमा लेखिएको छ। सर्ट सेलिङका नाफा घाटा र तरिका भन्ने विषयमा रामप्रसाद गौतमले एउटा लेख लेख्नु भएको छ यो अभियान दैनिकमा। पढ्दा घाटा हुँदैन, सर्ट सेलिङले खुब खुब बुरुक्क बुरुक्क उफ्रिनुहुन्छ, त्यसले गर्ने नाफा घाटा फाइदा बेफाइदा सबै चिजहरू उल्लेख गरिएको छ। यो अभियान दैनिकको एउटा लेख हो सर्ट सेलिङको विषयमा, दृष्टिकोण भन्ने शीर्षकमा। अब कार्य सम्पादन मूल्याङ्कनमा कुलमानले पाएनन् अङ्क भनेर आफैले आफैलाई झन्डै झन्डै 100 नम्बर दिएका कुलमान सरकारले दियो 0 अङ्क भनेर पुरै चर्चित छ यो समाचार पनि हिजोदेखिबाट। खानेपानी मन्त्री र भारतीय जलशक्ति मन्त्री बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ, त्यो फोटोसहित यो खबर कारोबार दैनिकले लेखेको छ। उच्च स्तरको दुध प्रशोधन केन्द्र स्थापना गर्न जापानसँग आग्रह गरेका रहेछन् कृषि मन्त्रीले। लु रामनाथ अधिकारी पशुपन्छी र कृषि मन्त्री खालि माग्ने त हो नि, देशमा माग्नेको पुरै जमात छ। यसपछि लागौँ नयाँ पत्रिकातिर। नयाँ पत्रिका के भन्छ भने प्राधिकरणलाई सबैभन्दा धेरै नाफा कमाउने संस्थान बनाउने कुलमानको कामलाई 0 अङ्क, हटाउने नियतसहित मूल्याङ्कनको नाममा ऊर्जा मन्त्रालयको भद्दा मजाक भनेर कुलमानलाई गम्मै अँगालो हालेर समाचार लेखेको छ नयाँ पत्रिकाले। काङ्ग्रेसमा वरियताको बखेडा भन्ने शीर्षकमा अब पुरै काङ्ग्रेसीहरूको हल भरिएको, त्यो हल भरिएको जनताहरूको वरियताको बखेडा भनेर समाचार लेखेछन् केशव प्रसाद पाण्डेले। यो पनि नयाँ पत्रिकामै हो। यसपछि लागौँ शर्माको मुद्दामा सम्पत्ति आर्जनको स्रोतबारे प्रमाण ल्याउन सर्वोच्चको आदेश भनेर यो चुडामणि शर्माको विषयमा सर्वोच्चले गरेको आदेशको विषयमा समाचार छ नयाँ पत्रिका दैनिकमा। यसपछि नागरिकतिर लागौँ। नागरिक दैनिक के भन्छ, पूर्व राष्ट्रपति भण्डारीले गरिनु ओलीको तारिफै तारिफ, ग्वाम्मै तारिफ, फेरि अलिअलि हो र सुन्दा पनि पुरै ओ हो भनेर एक अर्काको तारिफ हिजो सुन्न लायक थियो। यो नागरिक दैनिकमा लेखिएको छ। राजनीति भन्ने शीर्षकमा जेलेस्कीमाथि ट्रम्प जेल भनेर सम्पादकले लेखेछन्। नेपालको सम्पादक पनि कम त छन् र बाठा। यसपछि जाउँ अन्नपूर्ण पोस्टतिर। हल्लाकै भरमा पतेरो सङ्कलन गर्न बगरमा जनता भनेर यो शिव उप्रेतीले लेख्नुभएको खबर हो। यो गोर्खाको बारीको सागपात खाइदिन्छ, छोए ठस्स गनाउँछ, यसै कारण पतेरो किराबाट मान्छे टाढै बस्न रुचाउँछ। तर त्यही किरा खोज्न बुढीगण्डकी बगरमा भने भिड लागेको छ। चुमनुब्री 3 को घट्टेखोला, सर्दिवास, सल्लेरी, जगत बगर तथा घार्चे 5 माछाखोलामा आरुघाट लगायतका बगरमा स्थानीयले पतेरो सङ्कलन गरिरहेका छन्। त्यो पनि हल्लै हल्लाको भरमा। स्थानीयले बगरका साना ठुला ढुङ्गा पल्टाउँदै त्यसभित्र लुकेर रहेको पतेरो सङ्कलन गरेका छन्। गेग्रान खोलातिर पनि पतेरो समातेका छन्। बुढीगण्डकी बगरमा पहिलो पटक पतेरो सङ्कलन भइरहेको छ। राम्रो मूल्यमा बेच्न पाइने भन्दै विगत 4 दिनदेखि स्थानीयवासीले पतेरो सङ्कलन गरेको चुमनुब्री 3 का वडाध्यक्ष राजकुमार गुरुङले जानकारी दिएका छन्। पोहोर परार त यस्तो थिएन, यसपालि के हल्ला आयो कुन्नी, अचम्म परियो। मान्छेहरू लाइन लागेर बगरमा पतेरो खोजिरहेका छन्। वडाध्यक्ष गुरुङले भन्छन्, काँसकै लग्जुतिर बस्ने आफन्तहरूले पतेरो राम्रै मूल्यमा बिक्री हुन्छ भनेर खबर गरेपछि गाउँका मान्छे बगर झरेका हुन्। हल्ला मात्रै हो कि कुरा सत्य हो, छेउटुप्पो केही थाहा छैन। कसैले त बेची पनि सके हो भन्ने हल्ला छ। चिनिया व्यापारीले प्रति किलो 2 देखि 3 हजार रुपियाँमा किनेका छन् भन्ने हल्ला आफूले पनि सुनेको उनले बताउँछन्। पतेरो सङ्कलन गर्न वडा कार्यालयले अनुरोध गरेको उनले नगर्न वडा कार्यालयले अनुरोध गरेको उनले बताउँछन् भनेर। ल, गोर्खामा त उल्कापात भएछ। त्यो गराउने ठुस्स गराउने पतेरो सङ्कलन गर्न पुरै मान्छे बगरमा। राजाले गर्छन् है। स्थानीय र वैदेशिक रोजगारीमा रहेकालाई प्योर इनर्जीको आइपिओ आजदेखि, अघि पनि पढेको है त, बिजनेस पानामा पनि रहेछ। लघुवित्तले पनि असल कर्जामा 1% मात्र प्रोभिजन गरे हुने भनेर हिजो जारी गरेको एक निर्देशन पछिको कुरोकानी हो। यो खबर हिजो राष्ट्र ब्याङ्कले गरेको ग वर्गका इजाजत प्राप्त संस्थालाई पनि अब असल कर्जामा सूक्ष्म निगरानीमा यो सबै कुराहरू लागू हुने भन्ने कुरा आएर छ। यो पनि राम्रै कुरो हो। राष्ट्र ब्याङ्कद्वारा ब्याङ्क तथा वित्तीय संस्थाको लागि 7 बुँदे निर्देशन जारी, यो हिजोकै कुरा हो, हामीले अघिदेखि पढिरहेका छौँ। 10 ठुला ब्याङ्कको लोन पोर्टफोलियो रिभ्यू गर्नको लागि 6 कम्पनी सर्टलिस्टमा कुन कुन परे भनेर अब लोन टु भ्यालु रेसियो यो लोन रिभ्यू गर्नको लागि 6 कम्पनीहरू सर्टलिस्टमा परेछन् भन्ने कुरा आएको छ। ल, यो पनि राम्रै हो, पहिलाको ठेक्का रद्द भएको थियो भन्ने कुराहरू छ। अब लागौँ क्लिक मान्नुतिर। हिजो भएको केपी शर्मा ओली सपना सङ्घर्ष र सङ्कल्प भन्ने किताब विमोचन समारोहमा भएका तारिफ त हामीले अघि पूर्व राष्ट्रपतिका कुराहरू सुनेका थियौँ। अब अर्को देवी प्रकाश भट्टचनले सांसद हुनुहुन्छ उहाँले पनि तारिफ गर्नुभएको छ। ओली, प्रधानमन्त्री ओलीको पानीजहाज सपना मेरो प्रेरणाको स्रोत ओली हो भनेर पुरै मखन लाएर लेख लेखेका छन्। यो लेख क्लिक मान्नुमा छ, देवी प्रकाश भट्टचन भनेर चिन्नुहुन्छ सबैले। अहिलेसम्मकै ठुलो अपचलन सहकारीमा सुनको जलप लगाएर बराह ग्रुपले ठग्यो 10.75 अर्ब रुपियाँ, 262 जना विरुद्ध बराह सहकारीको मुद्दा भनेर यो पनि क्लिक मान्नुमा छ। सुनको जलप लाउनुमा लुटे भन्छ। एउटा देशको दुरावस्था कस्तो छ भनेर तपाईँ हामीले देख्न चाहन्छौँ भने एउटा लेख आएको छ, यो समाचार पनि हो र लेख पनि हो। रोबिन पौडेल लेख्नुभएको यो लेख छ। 300 गाई रहेको फार्मले सहुलियतपूर्ण कर्जा दुरुपयोग गरेको भन्दै ब्याङ्कले फोर्स लोन बुक गरेपछि भनेर भनिएको छ। यो पढ्यो भने मैले हिजो बेलुका पढेँ, यो सबै पढ्दाखेरि देशको हालत, नियामकको हालत र नीतिको हालत के छ भन्ने कुराहरू प्रष्ट हुन्छ। एउटा सामान्य चेक झिकेको भरमा र त्यो रकम झिक्दाखेरि भएका प्रक्रिया नपुगेको रूपमा पुरै त्यो पाथिभरा डेरी फार्म प्रणालीलाई गरेको दुर्व्यवहार र गरेको अवस्था र ब्याङ्कको दादागिरीको विषयमा प्रष्ट छ, जहाँ राष्ट्र ब्याङ्कले पनि केही गर्न नसकेको देखिन्छ। यो पढ्नु होला यदि कृषक काम गर्नुहुन्छ र सहुलियतपूर्ण ऋण लिनुभएको छ भने यो देशको हालत यस्तो छ। त्यही भएर किन व्यवसाय उद्यमीहरू फस्टाउँदैन भन्ने कुराको एउटा नमुना देखिन्छ। यो 300 गाई रमिको पाथिभरा डेरी फार्म, यो पूर्वको फर्म हो, पढ्नै पर्ने लेख हो है। यो देशमा के भइरहेछ भन्ने कुरा देखिन्छ। मेगा ड्रिम अध्यक्ष महाशङ्करको ब्रह्मलुट, स्कुल र निजी कम्पनीमा लगानी, यी हुन् 31 करोड ठग्ने गिरोहका नायिकीहरू भनेर सदस्यले चलाउन थाले सहकारी भन्ने शीर्षकमा मेगा ड्रिम बहुउद्देशीय सहकारी संस्थाहरूको कुरा छन्। यो पनि अर्का लुटपाटको कुरो हो, ठगीको कुरो। राष्ट्रिय सडक सुरक्षा नीतिको तयारीमा सरकार छ, घाइतेको उपचार र क्षतिपूर्ति कोषले बेहोर्ने भनेर यो अर्को समाचार हो। यो क्लिक मान्नु, मैले आज अलिकति स्वास्थ्य समस्याले गर्दा म शीर्षकतिर मात्र केन्द्रित भएको छु, भित्र आज गइनँ। अक्षम नेतृत्वले डुबाउँदैछ निगम, आन्तरिक उडान ठप्प भएको 2.5 महिनापछि 2 महिनासम्म व्यवस्था अझै इन्जिन पर्खँदै भनेर नेपाल वायु सेवा निगमको हालत बेहाल बनाएको कुरा समाचार आएको छ। यो पनि क्लिक मान्नुभयो हो। चन्द्र ढकालले 2 अर्ब बढीको लगानीमा खोले कागज उद्योग, मागको 30% धान्ने भनेर यो कागज उद्योग खोलेको कुराहरू, यो पनि र मेटेरियल अर्कै देशबाट ल्याएर कटिङ गरेर बेच्ने होला, उद्योगै खोले भन्छन्। अब यो पनि प्रोसेसिङ उद्योग हो भन्नु पर्यो, चन्द्र ढकालले गरे। सञ्चय कोष र नागरिक लगानी कोषलाई ब्याङ्कको संस्थाको सेयर किन्न राष्ट्र ब्याङ्कले किन रोको भन्ने विषयको चर्चा छ। यो क्रस होल्डिङ भयो भन्ने कुराहरूको चर्चा आएर छ। यो पनि क्लिक मान्नुको खबर। पञ्चकन्याद्वारा धुर्मु सुन्तली विरुद्ध मुद्दा दायर भएको रहेछ। डन्डी खरिद बापत 52 लाख नतिरेको आरोप लगाएको छ पञ्चकन्या ग्रुपले। यो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको भन्ने कुरा आएछ। अस्ति किन मन्त्रालय गएर कि त मलाई जेलको छ होइन भने यो मलाई पक्ष देऊ भनेर किन भनेर छ भन्ने कुरा यहाँबाट देखियो। पञ्चकन्याले 52 लाखको चेक बाउन्स मुद्दा हालेछ, यो कुरा पनि क्लिक मान्नुमा उल्लेख छ। अब बिचपाटीतिर लाग्छु। गभर्नर नियुक्तिमा अध्यादेशको अन्यल, राष्ट्र ब्याङ्क केही समय निलम ढुङ्गानाको नेतृत्वमा भनेर अब यो गभर्नर तुरुन्तै छानिने स्थिति छैन भन्ने कुरा आएछ। राष्ट्र ब्याङ्क ऐन संशोधन गर्न खोज्दै गरेको देखिन्छ अध्यादेश मार्फत। यो कुराहरू पनि बीच पार्टीमा लेखिएको छ। कति पनि खम्बा हुन थालेछ, हेर्नु होला सत्य तथ्य के छ। राजनीतिक हस्तक्षेप रोकेर ऐन अनुसार काम गर्न अध्यक्ष ओझालाई प्राधिकरणका पूर्व अध्यक्षहरूको सुझाव भनेर बीमा समितिका अहिलेका अध्यक्षलाई पूर्व अध्यक्षले दिएको सुझावको विषयमा चर्चा गरिएको छ बीमा पोस्टमा। यसपछि दाबी भुक्तानीमा कम्पनीले दुःख दिँदा प्राधिकरण धाउने बिमितको सङ्ख्या बढ्यो भनेर पछिल्लो पटक गरिएको दाबी भुक्तानी अलिकति आनाकानी गरेपछि यता प्राधिकरणतिर लागे जनताहरू भन्ने कुराको समाचार मेरो यो बीमा पोस्टले लेखेको छ भन्दै लागौँ अब मेरो लगानीतिर। अब करेक्सनले बजारलाई थप बलियो बनाउँछ भनेर हिजो मेरो लगानी सेयर गफमा भएका ती उही दुईजना विज्ञका कुराहरू चर्चा गरिएको छ मेरो लगानीमा। यो पनि मैले पढेँ। प्रशासकीय अधिकृत नियुक्ति विवाद, मङ्सिर यता काठमाडौँ महानगरका 3500 कर्मचारीको तलब रोकियो, ठेक्कापट्टा पनि रोकिने भनेर यो अवस्था आयो भन्ने कुरा मेरो लगानीले पनि लेखेको छ भन्दै अब म जान्छु समाचार पत्र दैनिकतिर। अब नेपाल समाचार पत्रतिर लागौँ। 1800 शिक्षक र 500 कर्मचारीले 3 महिनादेखि तलब पाएनन् भनेर काठमाडौँ महानगर कामनपा मेयर र सरकार बीचको टकराव भन्ने शीर्षकमा कान्तिपुर यो नेपाल समाचार पत्र लेखेको छ। अलि लामै लेख्छ। समाधान सावधान विदेश लैजाने भन्दै कन्सल्टेन्सी ट्राभल्सले ठगलान् भनेर यो ठगीको विषयमा पनि चर्चा पहिलो पृष्ठमा छ। युरोपेली सङ्घ र अमेरिका बीच तनाव सुरु भनेर पछिल्लो पटक भएको जोलेस्कीले जलाएको कुरो देखिन्छ यो समाचार पत्र दैनिकमा पहिलो पृष्ठमा पनि। केपी शर्मा ओली सपना र सङ्घर्ष पुस्तक लोकार्पण भन्ने कुरा हामीले पढिसक्यौँ, अघि पनि यता पनि रहेछ। गोली हानी एक हत्या, शोक र त्रासमा कालेगाउँ भनेर बैतडीको समाचार पनि यसमा लेखिएको छ। यसपछि भित्र पृष्ठतिर लागौँ। भित्र पृष्ठमा पुरै यो आह्वान पत्र रहेछ ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड। यदि तपाईँले आज एउटा आइपिओ हाल्दै हुनुहुन्छ भने कस्तो छ भनेर हेर्न चाहनुहुन्छ भने पत्रिका नेपाल समाचार पत्र दैनिकमा ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडको आह्वान पत्र छ, यो विषयमा भित्र गएर हेर्न सक्नुहुन्छ, यता रहेछ। यसपछि सम्पादकीय छ, नागरिकमा आशा जगाऊ भनेर सम्पादकीय लेखिएको रहेछ। यो पनि समाचार पत्र दैनिकको कुरो हो। म अझै भित्र पृष्ठतिर लाग्छु। मच्छिन्द्रले गर्यो केपी ओली कपमा ह्याट्रिक भनेर यो हिजो भएको केपी ओली कपको फाइनलमा मच्छिन्द्र क्लबले जितेको कुरा समाचार पहिलो पृष्ठमा छ। 5 विश्वकप खेलेका सुपरम्यान बुफोन भनेर यो फुटबलर आएका थिए काठमाडौँमा, यिनकै चर्चा पनि समाचार पत्र दैनिकमा गरिएको छ। यसपछि भित्रतिर जाउँ, लिलाम बडाबडको पुरै 2 पेज खाएर छ। ल हेर्नु, पैसा त कमायो पत्रिकाले, तर लिलाम बडाबडले खायो। समाचार म खोज्दैछु र समाचार सकियो। ल हेर्नुहोस्, यो पत्रिका आज पुरै विज्ञापनले खाएर छ आजको यो समाचार पत्र दैनिक। केही समाचारहरू मैले उल्लेख गरेँ। अब जाउँ कता भन्दा अब जाउँ क्यापिटल नेपालतिर। क्यापिटल नेपाल के भन्छ भने ब्याङ्कहरू विपन्न वर्ग कर्जा नीतिले बचतकर्ताको पैसा जोखिमयुक्त क्षेत्रमा लगानी गर्न बाध्य छन् भनेर यो परिमार्जन गर्न माग गरिएको छ भन्ने कुरा दिलु कार्कीले भन्नुभएको छ। यो क्यापिटल नेपालको लेख हो।
यसपछि ओली सरकारको घाँटीमा अड्किएका कुलमान भनेर अरूको घाँटीमा हड्डी अड्किन्छ तर सरकारको घाँटीमा कुलमान अड्किए भन्ने कुरा यो सुभाष योञ्जनले लेख्नु भएको यो क्यापिटल नेपालको लेख छ। शेयर बजार करेक्सन किन आवश्यक छ र निरन्तर वृद्धिले कस्तो खतरा ल्याउन सक्छ भनेर बढेको बढे गर्दाखेरि के हालत हुन्छ भन्ने कुराहरूको चर्चा गरिएको छ। करेक्सन गर्दै गर्दा बजार चाहिँ मजबुत हुन्छ भनेर भनिएको छ। अब सिंहदरबार पोस्टतिर लाग्छु। गाडी सपना नेपालीहरूको इमोसनसँग जोडिएको छ। हुन्डाईले व्यापारभन्दा पहिले सर्भिस हेर्छ भनेर यो हुन्डाई लक्ष्मी इन्टरकन्टिनेन्टलको कुरो हो। यो खबर सिंहदरबार पोस्टमा छापिएको छ। नेपाली सेना र सशस्त्र प्रहरीको सङ्ख्या घटाउनु पर्छ, ब्याङ्कर व्यवसाय छुट्याउनु हुँदैन भनेर शशिकान्त अग्रवालको कुरा पनि अस्तिदेखि भाइरलै छ यो सिंहदरबार पोस्टमा। असल कर्जाको प्रोभिजनिङ घट्यो, गाडी इभी गाडीको डाउन पेमेन्ट बढाउन राष्ट्र ब्याङ्कको सर्कुलर भनेर अब लोन टु भ्यालु रेसियो घटे पनि टाइम फ्रेम चाहिँ बढाऊ भनेर राष्ट्र ब्याङ्कले हिजो भनेको कुराहरू सिंहदरबार पोस्टले लेखेको छ। बजेट सिलिङ 19 खर्ब 65 अर्ब, स्रोतमा चाप छ, पूर्व तयारी नभएका आयोजनाका लागि बजेट नमाग्नु भनेर अर्थ मन्त्रालयले जारी गरेको सर्कुलरका विषयमा सिंहदरबार पोस्टले पनि समाचार लेखेको छ। नारायणगढ बुटोल सडकमा धमाधम कालोपत्रे, बजार क्षेत्रमा दुईतर्फी कामबाट विभाग भने सन्तुष्ट छ भनेर यो पछिल्लो पटक चर्चा भएको धुलाम्बे र हिलाम्बे सडक चाहिँ अब पिच भएको छ भनेर नारायणगढ बुटोल सडकको कुरा हो। यो पनि बिजमाण्डुमा लेखिएको छ। निर्जीवन बिमा कम्पनीको व्यवसाय कुन प्रदेशबाट कति सङ्कलन गरे बिमा शुल्क भनेर डेटा हेर्न चाहनुहुन्छ भने यो लगानी न्युजमा डेटासहित समाचार आएको छ। मैले जानकारी दिने मात्रै काम गरेको छु। आज स्वास्थ्य अवस्थाले गर्दा 14 अर्ब जुटाउन नसकेपछि दुधकोशीबाट भारतीय लगानीकर्ता बाहिरियो, 70 मेगावाटको आयोजना हाई हिमालयले बनाउने भनेर यो अस्तिदेखि आएको समाचार थियो। बल्ल न्युज निस्केछ, इन्फर्मेसन त थियो। विभागको अनुमतिपछि गोर्खाका 8 स्थानमा विद्युत आयोजनाको सर्वेक्षण सुरु भनेर यो विद्युत विकास विभागको सानो गौचरणको स्रोत लिएर समाचार लेखेको छ ऊर्जा खबरमा। यसपछि म खम्बे खबरतिर लाग्छु। खम्बे खबरमा अर्थबीटको समाचार छ। एनआरआइसी र एचआरएलको लिगलिगे दौड कसले मार्ला बाजी भनेर पुरै लिगलिगे दौड चलेको रहेछ। यहाँ राजाको बन्ने भनेर एनआरआइसी र एचआरएलको कुरा, यो पनि अर्थबीटको समाचार छ। लघुवित्तमा धमाधम डुब्न थाले लगानीकर्ता भन्छन् जोगी बन्न माइक्रो किन्नु, यस्ता खम्बे खम्बे न्युज छन्। यो खम्बे न्युजमा धेरै हक्कानी नहोला। यो अस्ति मर्ज पछिका चर्चा हुन् समाज र ग्रामीणको, त्यो खम्बे न्युज हो यो अर्थबीटको समाचार। यसपछि लागौँ बिजनेस न्युजतिर। कानुन उल्लङ्घन गर्दै आर्थिक भार थप्ने गरी 8 पटकसम्म भारतबाट बढी मूल्यमा बिजुली किन्न कुलमानले गरे सम्झौता भनेर यो खबर पनि छ। यो कुलमान बिजनेस न्युज त पुरै 36को आँकडा देखिन्छ भन्दै लागौँ। अब आजको खबर कान्तिपुर अपलोड भएको छैन भन्दै सिधै राष्ट्र ब्याङ्कको डेटातिर लाग्छ। अब राष्ट्र ब्याङ्कले लामो समयदेखि डेटा अपडेट गरेको थिएन, 26 तारिकसम्म थियो। अब त डाइरेक्ट 1 तारिकको डेटा आएछ, आज 4 तारिक हो। 6735 टोटल डिपोजिट वात्तै बढेर छ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 6009, यो बिलियनमा हो यो डेटा। अदर व्यापारी टोटल डिपोजिट हेऱ्यो भने 726 छ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5445 छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4833 छ। अदर व्यापारी टोटल ल्यान्डिङ हेऱ्यो भने 612। सिडी रेसियो 79.53 छ। अब कुनै दिन 80 देख्न सकिन्छ चाँडै भन्ने कुरो लागिरहेछ। अन्तर्ब्याङ्क ब्याजदर 3, सिडी रेसियो क्रमशः बढ्दै गरेको, डिपोजिट पनि बढ्दै गरेको, लगानी पनि बढिरहेको यो डेटाबाट देखिन्छ। यति हुँदा पनि सेयर बेचेर भागाभाग गर्ने मान्छेको जमात चाहिँ राम्रै छ। अब आजको प्रेरक प्रसङ्गतिर लागौँ। बहुमूल्य हिरा र मोती भन्ने शीर्षकमा एउटा प्रसङ्ग छ। एक साधु हरेक दिन मृगस्थलीको एउटा रुखको फेदमा बस्थे र कराइरहन्थे, जे चाहन्छौ त्यही पाउँछौ, जे चाहन्छौ त्यही पाउँछौ। उनको कुरामा मानिसहरू खासै ध्यान दिँदैनथे। अधिकांशले त उनलाई मानसिक सन्तुलन गुमाएको मानिस ठान्थे। एक दिन एक युवक तिनै साधुको नजिकै कतै हुँदै कतै जाँदै थिए। साधुको जे चाहन्छौ त्यही पाउँछौ भन्ने आवाजले उनी टक्क रोकिएर साधुको नजिक गए। उनले सोधे, साधु महाराज, के म जे चाहन्छु त्यही पाउँछु त? साधुले आत्मविश्वासका साथ भने, अवश्य बालक, तिमीले मेरो कुरा मान्यौ भने जे चाहन्छौ तिमीलाई त्यही दिन्छु। तर तिमी के चाहन्छौ पहिले त्यो बताऊ। युवकले भने, साधु महाराज, म हिराको एक ठुलो व्यापारी बन्न चाहन्छु। साधुले भने, केही छैन बालक, म तिमीलाई एउटा हिरा र एउटा मोती दिन्छु, त्यसबाट तिमी जति चाहन्छौ त्यति नै हिरा र मोती बनाउन सक्छौ। साधुले आफ्नो हात युवकको हातमा राख्दै भने, बालक, म तिमीलाई संसारकै अनमोल हिरा दिँदैछु। यसलाई मानिसहरू समय भन्ने गर्छन्। यसलाई शीघ्र तिम्रो आफ्नो मुठीमा कस र यसलाई कहिल्यै गुम्न नदेऊ। त्यसबाट तिमी जति चाहन्छौ त्यति नै हिरा बनाउन सक्छौ। युवक केही सोच्दै थिए। साधुले आफ्नो अर्को हात युवकको अर्को हातमा राख्दै भने, बालक, यसलाई समात, यो संसारको सबैभन्दा महँगो मोती हो। यसलाई मानिसहरू धैर्य भन्ने गर्छन्।
जब जतिसुकै समय दिँदा पनि परिणाम प्राप्त भएन भने यस मोतीलाई धारण गर्नु। याद राख, जसको साथमा यो मोती हुन्छ उसले दुनियाँमा जे पनि प्राप्त गर्न सक्छ। साधुको कुरा सुनेर युवकले मनमा नै अठोट गरे, आजदेखि म आफ्नो समय बिना कारण बर्बाद गर्दिनँ, जहिल्यै धैर्यपूर्वक काम गर्नेछु। यही अठोटका साथ उसले हिराका ठुला व्यापारी कहाँ काम गर्न सुरु गरे। मेहनत र इमान्दारीको बलमा उनी एक दिन ठुला हिरा व्यापारी बन्न सफल भए भनेर यो समय र धैर्य दुई चिज हो जुन मान्छेलाई सक्सेस बनाउँछ भन्ने कुरा मैले अस्ति गोदावरीमा एकजना भाइले भनेको कुरा पनि झलझली सम्झेछु। धैर्यता चाहिन्छ भनेर भन्दै थिए। सफलताको राज के हो भनेर सोद्धाखेरि अब हामी जान्छौँ कविवरको कवितातिर। कविवरको कविता के छ एकचोटि हेरिहालौँ। जिन्दगीभरि केराको पातमा खायौँ हामीले, जिन्दगीभरि केराको पातमा खायौँ हामीले, एक छाक पनि कसैलाई देखाएनौँ, एक छाक केराको पातमा खायौ तिमीले, अब जिन्दगीभरि दुनियाँलाई देखाउँछौ भनेर यो माओवादी नेतालाई भनेको कुरा थियो हिजोको कविता। अब आजको तातोतिर लागौँ। भर्खर आएको कुलमानलाई शून्य अङ्क, बालेनलाई नाकाबन्दी, रविलाई प्रतिशोध, हर्कलाई घेराबन्दी, अनि युवाले देश नछोडेर के छोड्ने हो त? कुरो थियो यो। ल, आजको कविता पनि सकियो। यो सँगै मसँग सङ्कलन भएका सम्पूर्ण सामग्रीहरू आज मैले सकेँ। अब च्याटतिर लाग्छु। आज एकदमै बिहान खोकीले एकदम गाह्रो पारेको छ मलाई। अब च्याटतिर लागौँ। च्याटतिर के देखिन्छ? के एनआरबी के साह्रो लचिलो भएको, एउटा कारोबार गर्न दिने सर्कुलर कहिले पुत्त आउँछ भन्ने कुरा आएछ। ब्याएको गाईलाई थाहा हुन्छ सुत्केरी व्यथा भन्ने उखान यसै बनेको होइन रहेछ। बेलुन पड्किएर घाइते भएका पोखराका मेयर धनराज आचार्यले पोखरामा एक वर्षभित्र जलेको निको बनाउने अस्पताल निर्माण गरेको घोषणा गरेका रहेछन् भन्ने कुरा आएछ। ल, यो पनि राम्रै कुरो हो। आफू नभोगी देखिन्न। बजार कम्पनीलाई चिनाउने ऐना हो। कुन गतिला र कुन निर्गतिला बजारले देखाइरहेको छ। राजा राजा भनेर खोकीलाई चापेर मारेर उफ्रिँदैमा हुँदैन। मलाई भने क्या हो, यो त पन्त सरलाई भन्नुपर्ने यो कुरो त। अब जाउँ सरकार, अब बजार चल्ने भनेको जम्मा 15 दिन जति कमाउने हो, कमाऊ 2 वर्ष चिल भएर रमाऊ भन्ने मान्छे पनि हुनु रहेछ। ट्रम्पले विदेशी सामान आयातमा भन्सार शुल्क बढाएपछि सेयर बजारमा गिरावट आएको हो भन्ने कुराहरूको चर्चा पनि रहेछ। यो मैले अलिकति पछि मात्रै अपलोड भयो होला, मैले हेरिनँ। यसपछि लागौँ, चाँडै धेरै कमाउन चाहनुहुन्छ भने पनि सस्तो हाइड्रो पावरको सेयर किन्नुहोस्, कम्तीमा 20 रुपियाँ बढ्दा धेरै फाइदा कमाउन सकिन्छ भन्ने कुराको चर्चा पनि च्याटमा रहेछ। सबै हाइड्रो पावर बढे तर आरएसपीएल बढेन भन्ने चिन्ता नलिनुहोस्। 58 टन नै बोकेर बसेको छ, अर्काले बोकेर बसेको छ भनेर कुन दिन गुवाममा बाहिर आउँदा दिन घपलङ्गै पारेर टोपी लगाइन्छ, साइनलाई 900 पुऱ्याउँछु भनेर 675 फालिएको छ नि, अनि थाहा हुन्छ त्यसपछि आ गरेर अहिलेसम्म त्यो मान्छे थिचेको थिचै छ। अब जाउँ, यहाँ च्याटमा देख्दैछु 6 महिना 7 महिनाभित्र बुल सकियो, भुर्र उडेर सकिन्छ, अनौठो नमान्नु भन्ने चर्चा पनि रहेछ भन्दै लौ साथी हो सबैलाई बधाई छ, आइदिनु भयो, सुनिदिनु भयो, आउनुहुने सुन्नुहुने करिब करिब 650 700 जना साथीहरूलाई धन्यवाद व्यक्त गर्दै आजको लागि समय सकियो। 700 प्लस हुनुहुनेछ आज। ल सबैको जय होस्, सबैलाई धन्यवाद। आजको लागि रुम बन्द गरेँ, भोलि बिहान ठिक 7 बजे फेरि उपस्थित हुनेछौँ। सबैको जय होस्, नमस्कार, धन्यवाद।